ओइ, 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 बार लाग्दैन भनिरहेको थिएँ, भोसडीकै गाँड मारौँ क्या भेष। ए, ओइ, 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 ओइ। गाउँ गाउँ अफरोड हानिदिइरहेको छु मैले। Hey guys, welcome back to my YouTube channel. I सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै, फेरि पनि new day new vlog. So आज चाहिँ अब खासमा चाहिँ चैते दसैँ हो। सो हाम्रो यतातिर चाहिँ चैते दसैँ मनाउँछन् र सो आज चैते दसैँको दिन पनि म यति माथि साइकल चलाउन लागि आएको छु। माथि डाँडाबाट सिधा अब हाम्रो बजार साइडतिर जानुपर्छ। रोड कहाँ छ यता तल तलपट्टि छ, म चाहिँ यता यता माथि माथि पुगिसकेँ। यताबाट चाहिँ अब करिब ऊ त्यो पारि देखिरहेको नि डाँडा, त्योभन्दा उता गएपछि मलाई चाहिँ त्यहाँबाट तल झर्नुपर्छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र अब चाहिँ त्यहीँ गएर भेटौँ। सो सबैले भिडियो अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट गर्नु होला। सो जाम, बाँकी चाहिँ त्यहीबाट तल भेटौँला के कस्तो हुनेवाला छ आजको राइड यानि कि भ्लग। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। सो नयाँ हुनुहुन्छ भने बेल आइकन पनि थिच्न नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला। अब मलाई चाहिँ ऊ त्यो माथि डाँडा देखिरहेको नि, त्यो डाँडादेखि जानुपर्ने छ। सो यति उकालो बाटो हिँड्दै हिँड्दै लास्ट गाह्रो पनि भइरहेको छ। यता हल्का पानी पनि छ पुरै न, मैले खाने पानी पनि ल्याएको छु आफ्नो यता साइकलमा। ऊ त्यो माथि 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 जानुपर्ने हो, त्यहाँबाट डाउन हुनुपर्ने हो। सो अब चाहिँ सिधै जाम, लास्ट थाक पनि लागिरहेको मलाई। माथि गएर त्योबाट ओह्रालोमा भेट्नुपर्छ। सो गाइज, म चाहिँ ट्याक्क लाएर आफ्नो डेस्टिनेसनमा पुगिसकेको छु। यहीबाट तल झर्नुपर्छ। साइकल चाहिँ रेडी पारिरहेको छु र बाटो पुरै ओह्रालो छ। सो लास्ट थाक लाग्यो, त्यही भएर एकचोटि म रुखनिर आराम गरिरहेको छु। सो अब चाहिँ ट्याक्क लाएर यताबाट जाऊँ। सो आज चाहिँ मैले पानी सानी पनि पुरै घरदेखि ल्याएर आएको थिएँ मिनरल वाटरको बोतलमा। पानी चाहिँ योभन्दा तल चाहिन्न, अब म पानीको बोतल यहीँ छोडिदिन्छु। पानीले पनि मलाई ज्यालो गर्छ कि वेट गर्छ। सो म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ अब सबैजनाले सपोर्ट गर्नु होला र 10K छिटो नै पुगाउने टार्गेट छ रहेको छ मेरो चाहिँ। सो अब चाहिँ यताबाट जाम, त्यसभन्दा पछि ओह्रालोमा के कस्तो हुन्छ भेट्नुपर्छ। लगाएछ, अब चाहिँ म यतादेखि हिँड्छु है। अब त जाम यताबाट सिधै, ल जाम। अब बाटो पुरै ओह्रालो छ, अब के कस्तो हुने, मेरो क्यामेरा कतिखेर बन्द हुन्छ म थाहै हुन्न के, माथि दबिएर होइन। ओ माई, बाटो ओह्रालो छ, ब्रेकले काम गर्छ कि नै भन्ने हो। जाम, त्यही पनि केही नै हुन्न। ब्रेक सेक के भयो चढी कि गाँड मारौँ क्या भेष। ए ओइ ओइ, बाटो पुरै अफरोड भन्यो भने अफरोडको अफरोडै छ। ओइ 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 ओइ, फेरि मेरो अगाडिको ब्रेक मारेको छ नि त, त्यही भएर चाहिँ अगाडिको मात्रै लाग्दिन्छ कि ब्रेक। ओइ ओइ ओइ, अब यताबाट चाहिँ नयाँ रोड काटेको रहेछ होइन, यताबाट टेस्ट हानौँ नयाँ रोडतिर। अब फर्स्ट टाइम मैले साइकल ल्याइदिएको छु नयाँ रोडमा, यसको लागि मलाई उ गर्न चाहिँ नबिर्सनु होला। यो रोड काट्ने मान्छे अध्यक्ष ठेकेदारको रोडको भलग हेरिरहनु भएको भने मेरो नयाँ रोडमा सिधा फर्स्ट टाइम साइकल उडाएर ल्याइदिएको छु मैले। यताबाट चाहिँ म निस्किनु पर्ने हो। ओइ यताबाट चाहिँ बाटो चाहिँ कहाँ काटेको भन्ने उता, ल जाऊँ न त उतैपट्टि। यताबाट सिधा तल गराउनु काटेको कि क्या उता हाम्रो मन्दिर साइडतिर। एक साइडको झेली बाटो नभएपछि त गाह्रो भयो। पछि फेरि एट कहाँ काट्ने चाहिँ कहाँ, ए न पुरा उतै लगायो के बाटो त। हो यताबाट भित्र पनि ओइ तेरिकी, ओइ ओइ लमा बाटै छैन त। ए अब चाहिँ ढुङ्गामा हाल्नु पऱ्यो जे होस्। जाम बिस्तारै ढुङ्गै ढुङ्गाबाट। मैले त बाटो यता नयाँ काटे कि भनेर आउनु त आएको, नयाँ त बाटो के हुनु, अनि पुरानो बाटो पनि रहेनछ। अब चाहिँ यता रोडमा फेरि जाऊँ। मैले उताबाट फेरि हातले डोरै डोरै ल्याउनु पऱ्यो कि, किनकि उतापट्टि अब बाटो कस्तो छ तपाईँले थाहै हाल्नु भएन, नयाँ रोड काटेको रहेछ पुरै न। अब यताबाट चाहिँ हाम्रो त म्यान गराउन हुन्छ तल। ओइ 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 ओइ, ए पुरै औँला चिप्लिदिन्छ कि। यता कोही छैन रहेछ मान्छे। जाम अब मस्तसँग डाँडातिर। ओए हाम्रो चाहिँ यो पाटन जस्तो ठाउँ पुरै न।
यताबाट चाहिँ हाम्रो ऊ हो कि यो मन्दिर हो माथिको, मस्ट्या माडो भन्छन् यसलाई चाहिँ। जय होस्, जय जय जय। घन्टी छ, अब घन्टी अहिले बजाउनु पर्छ, फेरि जुत्ता हालेको छु अहिले। डाँडामा फर्स्ट टाइम यस्तो पाटन जस्तो छ पुरै ठाउँ पनि यो हाम्रो डाँडा हो माथि। आउन सक्नुहुन्छ कसै पनि, यतैबाट चलाऊँ अब एकचोटि। ऊ हाम्रो बजै पनि बस्नु भएको रहेछ। ओ यताबाट सिँढी छ, तर सिँढीमा मेरो ब्रेक हल्का लाग्दैन, त्यही भएर मात्रै हो, नत्र म त सिँढीमा पनि लग्ने मान्छे नि। सो अल राइट गाइज, म चाहिँ यता माथि डाँडामा आइसकेँ। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ तलको भ्यू चाहिँ कस्तो छ भनेर। म चाहिँ यता कहाँदेखि आऊँ भन्दाखेरि चाहिँ म चाहिँ देखाउँछु तपाईँहरूलाई। यताबाट हेर्दाखेरि फेरि नजिकै देखिन्छ, म त रोडै रोड आएर लगभग 1.5-2 घन्टा भइहाल्यो। ऊ त्यो तल देखिरह्यो नि गाउँ, त्यहीबाट र म यता यता रोड हुँदै माथि माथिको डाँडाबाट हुँदै यहाँ आऊँ के। सो टाइम चाहिँ लाग्यो। सो अब चाहिँ जानु त यसो सिँढी सिँढी भएर पनि जानुहुन्थ्यो होइन, तर यता तल अप्ठ्यारो छ कि फेरि ठुलो सिँढी छ कि लास्टै होइन, तलको पुरै उयो छुन्छ होइन, त्यो पाइली लानेको। त्यही भएर म यताबाट जान, उताको बाटो हेर्छु कस्तो छ, उता यदि ठिक छ भने उताको सिँढीको बाटो भएर जानुपर्छ। यता मन्दिर देख्न सक्नुहुन्छ माथि। एक दुई राउन्ड हानौँ यता मस्तसँग, त्यसभन्दा पछि तल झरौँला। मेरो कतिखेर अघि चैन फुत्किरहेको थिएन होइन साइकलको, यसले चाहिँ कति कतिखेर चैन फुत्किदिन्छ किन खै त्यो त मलाई पनि थाहा भएन। स्पिड चलिरहेको बेला पाइडी हानिदियो भने झन् चैन फुत्किदिन्छ क्या। यस्तो छ अब ओह्रालो होइन, यता फेरि केही हुने डर छ। म तल आएको बजै, तल मिल्छ नि मिल मिलाला छोरो। म साइलो साइलो यता माथि डाँडाबाटै साइकल चलाउँदै आएँ म अझै। यति छ बाख्रा, यति छ हो। ए ल ल हेर, यतिको बाटोमा चढिहाल्छ साइकल, यो त मलाई गाह्रो हुँदैन। अब मैले चाहिँ यता तलको बाटो हेर्नुपर्छ खास चाहिँ। ओइमा यता सिँढी छ कि यता यो तल होइन, पहिला हेर्नुपर्छ मेरो साइकल जान्छ कि जाँदैन भनेर। यहीमा त जाँदैन थाहा छ मलाई, जाला र। ल नगए पनि ट्राई चाहिँ गर्नुपर्छ यसमा। माथिबाट पहिला त्यतिकै हिँडाएर ल्याउँछु म, यहाँनिरबाट ट्राई गर्छु म, गएपछि जान्छु मस्तसँग। सो केही छैन, साइकलको पनि अन्तिम हुन्छ होला सायद यो रोडमा हालेपछि चाहिँ। तिल्ली हल्लिसकेँ क्या यसको मैले उडाउँदा उडाउनै न तिल्ली लास्ट हल्लिसकेँ। सो जाम अब अगाडिको ब्रेकले साथ दिएपछि गइन्छ होइन, नत्र भने ओइ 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 यहाँनिर यस्तो डर लागिरह जाला र कि। ओइ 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 अगाडिको पुरै उच्चिरह त, ए पछाडिको ब्रेक भए भए हुन्थ्यो न। अब ट्राई गरौँ है, अब कतिको हुन्छ। पछाडिको उच्चिरह क्या हल्का। ओए सकिन्न कि जस्तो लागिरह यार यस्तो सिँढीमा, कसम। ओए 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 हेट ब्रेक त्यो त ठिक थियो हल्का, अघि हल्का ब्रेक लागिरहेको थिएन, ब्रेकै लागिरहेको छैन कि। ए सकिन्न कि के गाइज, त्यही पनि let's try. अब हल्का बिस्तारै जाऊँ है, पछाडिको ब्रेक छैन कि मेरो, पछाडिको ब्रेकको भए त म लगिहाल्थेँ होइन। अगाडिको झ्याप झ्याप लागिदिरहेको कि आफै अड्किदिन्छ कि ब्रेक तल। ओए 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 अड्किदिरहेको अगाडिको ब्रेक, मा सकिन्न कि जस्तो लाग्यो। ल ल वेट सकिन्न यार गाइस, सिँढीबाट लास्ट अप्ठ्यारो भइदियो।
पछाडिको ब्रेक भए भए त म सकिहाल्थेँ होइन। लेस के गर्ने, हट। अगाडिको ब्रेकले ऊ भइरहेको क्या झ्यापझ्याप होइन, पछाडिको ब्रेक भएको भए यो ब्रेक पछाडि हालिदिएको भए त जान त जान्थ्यो होइन। देख्न सक्नुहुन्छ पुरै यति सिडी सिडी उकालो छ होइन, पुरै लास्ट अप्ठ्यारो भइरहेको। अब यत्रो ओह्रालोमा कहाँबाट जान्थ्यो, अब पछाडिको ब्रेक भए भए त म लगेँ त लगिहाल्थेँ होइन। अब अगाडिको ब्रेक लगाएपछि पछाडिको झ्याप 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 खस्तिरहेको के, त्यही भएर चाहिँ यताबाट सिधा गएर यताबाट चाहिँ उता जाने बाटो छ भने छिर्ने, त्यताबाट म छिर्छु होला जाम। अब यताबाट पनि छन् त बाटो रहेछ, तर यसबाट चाहिँ साइकल जाँदैन, उता सल्लेडी भएपछि पुरै चिप्लिन्छ साइकल चाहिँ। त्यही भएर हात पनि पुरै यस्तो कालो भइसक्यो पुरै न, यस्तो अगाडिमा पुरै घोटी घोटिएर जाम यत्तिकै त्यत्तिकै डोराएर लग्छु म यताबाट चाहिँ। सजिलो छ भनेपछि चाहिँ म लग्छु फेरि त्यही अनुसारले। अब माथिबाट यस्तै देखिन्न कि, किनकि तल हुन्छ नि मेरो, यस्तो उठेर हेर्नुपर्छ यस्तै देखिन्छ। अब यस्तो भएको सिधा भएपछि एङ्गलमा भएपछि देखिन्छ अगाडिको भ्यू पनि। जाम अब देखेपछि ठिक छ, नत्र ल अब यताबाटै जाम होइन बिस्तारै न। ओइ ओइ ओइ, अब यस्तो बाटोमा कसरी जाने त? अब यहाँनिरबाट फेरि ट्राई गर्छु, ऊ त्यहाँनिर अगर म गइहालेँ भने उताबाटै जाम्ला सिधै। ओइ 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 ओइ, सिधै पछाडिको टायर छ नि एकदमै स्पिडमा आइरहेको। ओइ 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 ओइ, यत्तिको भएपछि त आउनु त सजिलो हुन्छ होइन। अब यहाँनिर त लास्टै ओह्रालो हुन्छ नि त, तल्लोको टर्निङ पुग्दैन क्या मलाई, तलको टर्निङ नपुगेपछि त अब जान्न नि त, फेरि टर्निङमा ब्रेक नलागेपछि त सिधै स्वाक्कै यस्तो बाटो लास्ट अप्ठ्यारो हुने होइन। काँटा त
कहाँ हो?
यो साइकल चलाउने भनेर आएको होइन यो सिँढीमा,
तँ त कहाँ सिँढीमा चलाउन लगायो त्यो?
अनि यो ऊ भयो के, यो छ नि लास्टै यस्तो ऊ भयो क्या, यो ब्रेक पछाडिको राम्रो चाहिँ काम नगर्ने भयो, अनि यो टर्निङ चाहिँ सट्ट भयो क्या, पछाडि ब्रेक हालेर आउँछु फेरि नेक्स्ट टाइममा। तपाईँ कहाँ जानु लाग्यो लेख? कालापानीसम्म हो कि बिराल्चा? ओइ न, अब यसमा कहाँ चढाउने र अब यस्तोमा त मासम मर्ने गरी आएपछि मात्रै हो, कि त मरौँला कि त बाँचौँला भनेर यहाँनिर जाऊँ त, यहाँनिरबाट सकिने गर, फेरि तल हेर्नुपर्छ क्या। अब यताबाट सिँढी त गइहाल्छु होला यार, यहाँनिर नगएपछि त म यस्तो साइक्लिङ गर्न आएको कामै हुन्न नि। ओइ आज पछाडिको टिल्लीको ल अब ओह्रालो यत्तिको आयो। यताबाट कस्तो छ, तलबाट नजामा यार, अब तल गएपछि त बाटो त आउँथ्यो तर यताबाटै। माएको छ अहिले तलको ब्रेक कतिखेर अट्किदिन्छ कि। ल अब यताबाट चाहिँ किन यार साइकल हल्का लोड पऱ्यो जस्तो लागिरहेको मलाई चाहिँ, लास्ट हल्का हुन्छ सायद साइकल लोड तानिरहेको छैन जस्तो लागिरहेको, जाम त्यही पनि। ओए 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 हेत्तेरिका छैन फुत्किहाल्यो यार। उकालोमा ओह्रालोमा फेरि आफ्नै स्पिडमा आइरहेको आउँछु नि त म, स्पिडमा फेरि त्यही माथि अझ ब्रेक हानिदिएपछि। अस्तिको भ्लग हेर्नु भएको छैन प्लिज गएर चेकआउट गर्नु होला। सो त्यही एक दिन आएको थिएँ म यो रोडमा, फेरि त्यही रोड हो, फेरि आज चाहिँ हल्का बाटो मात्रै फरक भयो। अब त हाल्दैन यार यस्तो सिँढीमा साइकल। सो अब चाहिँ जाम यताबाट। ओइ झ्याप झ्याप झ्याप, चलो चलो चलो। चाहिँ अस्ति म यो रोड चाहिँ म अस्ति पनि आएको थिएँ होइन एक दिन, र आज पनि फेरि यो डाँडामा जाम एकचोटि। ओइ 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 मा डक्स जा हट ओए this out point. देख्न सक्नुहुन्छ पछाडिको भ्यू चाहिँ जे होस् देखिरह होला भन्ने आशा गरेको छु मैले चाहिँ। भ्यूहरू एकदमै बबाल, हावा चलिरहेको अहिले चाहिँ एकदम हातको हालत फेरि यस्तो छ देखिरहेको कि नै देख्न सक्नुहुन्छ। डाँडा माथि माथि माथिबाट आम्म चाहिँ यताबाट चाहिँ बिस्तारै ओह्रालो हुँदै जानुपर्छ। सो रोकिने भन्दा पनि जाम होइन बिस्तारै। अब धेरै दिन अस्ति पनि आउनु त म ओइ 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 अस्ति म यो रोडमा आएको एउटा फाइदा के हो भन्दाखेरि मेरो नयाँ रुमाल थियो होइन। अब केही दिन यता केही दिनमा मेरो हाम्रो रारा जाने पनि प्लान छ। सो राराको भ्लग पनि आउनेवाला छ। प्लान चाहिँ अब भइरह, हेरौँ केटाहरू के गर्छन्, हाम्रो ग्याङहरू झोले ग्याङ। ओ मा धेरै कि let's go guys. यताबाट हल्का समस्या भनेको मेरो ब्रेकको हो, त्यो पनि बाल लाग्दैन आज त मलाई। कहाँनिर कतिखेर ब्रेक हान्नुपर्छ भन्ने मलाई थाहा भइसक्यो क्या, त्यही भएर मलाई चाहिँ हल्का डर लाग्दैन आज चाहिँ। अब अस्ति चाहिँ हल्का थाहा थिएन नि त कहाँनिर कतिखेर हान्नुपर्छ भनेर। आज चाहिँ मलाई हल्का थाहा भइसकेको छ, त्यही भएर मलाई चाहिँ खासै डर पनि लाग्दैन। ओए तेरी यताबाट फेरि ब्रेक हान्नुपर्छ है। ओए सिधा ओह्रालो आउँछ यताबाट सिधा स्टु गर्दै गाडीमा जाम। यताबाट मस्तसँग ओह्रालो बाटो हुँदै भैँसी। मेरो चाहिँ समस्या के भइरहेको भन्दाखेरि यो यस्तो यो क्यामेराको यो छ नि यता नट हल्का भाँचे जस्तो भएर, किनकि टाउकोमा भएको भए त सजिलो हुन्थ्यो होइन, तर हल्का माथि भएर चाहिँ भैँसी। ए साइकल देखायो नि भाग्दा त भैँसी। हँ ओए ओए रोक रोक ल कस्ता भैँसी हुन्थ्यो तम्रो हल्का ऊ गएर भैँसीलाई। ओए हल्का ब्रेकको कमी गर्दै यो त टाढैबाट आयो यो बाजु, यो त माथि हाम्रो जुम्ला हुम्लाबाट गाडी आयो। अब ऊ यताबाट छ नि, यताबाट चाहिँ हामीले उता जानुपर्छ, यताबाट चाहिँ झरौँ बिस्तारै बिस्तारै, यताबाट झरिदिउँ जस्तो लाग्छ। यता हल्का बाटो कस्तो छ है, पहिला जाम न त यतैबाट जाम, उता नजाम, यताबाटै बाटो रहेछ, यताबाटै जाम। Let's go let's go let's. ए यताबाट ओह्रालो बाटो जाऊँ। अब यताबाट चाहिँ हल्का ब्रेकको आफूले चाहिँ ख्याल गर्नुपर्ने छ, फेरि बाटो ओह्रालो हुन्छ, तल कस्तो छ मलाई थाहा छैन नि त, म गएको छैन, त्यही भएर राम्रो तयारीबाट क्यामेराको एङ्गल हल्का कतिखेर बिग्रिन सक्छ, सो माइन्ड नगर्नु होला, बिस्तारै जाऊँ। अब यता खुट्टा टेकौँ। ओए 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 ओएमा पछाडिको टायर उच्चिदिन्छ सिधै। ओए ओए हट सिधै उठिदिया अगाडिको डिस। ओए ओए तर यो मैले चाहिँ उ गरिहाल्नु पर्ने रहेछ कि गाइस, पछाडिको ब्रेक छ नि एक्सचेन्ज गर्नुपर्ने रहेछ, अट्किदिइराखेको ब्रेक। मा कसम झ्याप्प झ्याप्प। ओए कताबाट हाल्ने हो गाइस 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 गाइस। ल ओए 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 काँडा हावा त फुस्केन, सब अगाडि गएको छ नि। अहिले म तल गएपछि देखाउँछु साइकलको अवस्था कस्तो भयो भनेर। ओए डिस्ट्रिब्युट काँडा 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 fully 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 fully. ओए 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 अफरोड गाउँको डग्स। यताबाट चाहिँ मलाई तल झर्नुपर्ने छ, किनकि मलाई चाहिँ यो तल्लो बाटो हुँदै जानुपर्ने छ नि त। त्यही भएर यसलाई चाहिँ सकिन्न माथिबाट, यसलाई चाहिँ यताबाट हिँडाएर लगाउनुपर्छ। एकदमै बिस्तारै झर्छ। ओइ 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 ओइ, यस्तो बाटोमा कहाँ चलाउनु हेर्नु, फेरि यस्तो बाटोमा चलाएपछि अहिले उही कहाँ तिल्लीमा यत्र यत्र रड अड्किदिरहेको नि त मेरो। जे होस् आज भाँच्ने ऊ भइरह। यताबाट चाहिँ मैले सिधै लाग्नुपर्ने छ हाम्रो घरतर्फतिर। यताबाट फेरि गाउँको बाटो होइन, यो पुरा भर्खर गाउँ काटिरहन्, ऊ नहोस् भन्ने हो। हाम्रो यो टायरमा फेरि चयन हुन्छ नि, चयन भन्छु कि यो गाउँ गाउँ अफरोड हानिदिइरहेको छु मैले। मैले चाहिँ एक चिज भेटेँ है, एक चिज भेटेँ। कसको हो यो, कसलाई थाहा छ यो के हो भनेर। जाम अब। यहाँ त पाइडीले हान्ने जस्तो मिल्दैन त, साँगुरो भएर। हिँडेर लगाउँ यार, पाइडीले हान्न मिल्दैन होइन, मान्छे अटिरहेन भने पाइडीले हान्न चाहिँ कहाँबाट मिल्यो। लोटे पनि बाल छैन अहिले त, लोटे पनि मरिने होइन नि त यो बाटोमा अहिले। पुष्टु गर्दै गाडीमा ओए। अब चाहिँ हामीले जान्छ है, मैले तल्लोबाट जाने भने पनि माथिबाट नजाऊँ होला, तल्लैबाट जाऊँ यार। ब्रेक अड्किदिइराख के, त्यही भएर हल्का समस्या भइरह, नत्र भने यस्तो रोडमा मलाई बार लाग्दैन भनिरहेको थिएँ। हटा हिँडाएर लगाऊँ यार। कहिलेकाहीँ क्यामेरा अन गर्न पनि बिर्सिहाल्छु कि म, थाहै हुन्न नि त। ओइ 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 आयो, ठाउँ ठाउँमा ठोकिदिइरहेको खुट्टा पनि। कसम भाइ साहब, ये तो क्या अजीब बात कही है तुम्हें। बिस्तारै जाऊँ अब, हामीलाई हतार चाहिँ केही छैन। हतार भन्दा पनि मैले चाहिँ पानासँगै बोकिरहेको थिएँ टायरको, कतिखेर अब नर्सर नहोलियोस् भनेर। यताबाट त गइहाल्छु होला नि म, काँडै काँटा काटेर यहीँ। ओइ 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 भाइ, यताबाट लोटेपछि त फेरि तल पुरै काँडा काटे खान न। अब त मलाई घर पुग्न धेरै त छैन, करिब 10-15 मिनट पनि लाग्ला। ओए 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 जेनिस राम हिँड हिँड हिँड, अगाडि हिँड बिस्तारै। अब त यताबाट हिँडाएर लगे मात्रै हुने के हो। त्यो नजाने साइकल जान्न। यताबाट चाहिँ पुरै काँडै काँडा काटेर होइन सारा पुरै काँडै काँडा काटेर ऊ पनि भइरहेन। के अरे टायरमा हावा फुट्छ कि भन्ने पनि डर भइरह। यो गोरु जोत्यो भने कि क्रिकेट खेलु छोड्दै आएर अहिले ढिला भइरह। नै यार भोलि खेलौँ न के, म ढिलो हुन्छ कि मेरो काम छ यार। अब पछि आएँ म अहिले रोक। ओए मेरो क्यामेरा एङ्गल बिग्रिरहेको घर टाइम टाइममा होइन, किन भन्दाखेरि चाहिँ यो तलको ऊ भाँचिएको क्या हल्का साइडमा, त्यही भएर टाइटै भइरहेन। त्यही पनि केही छैन, ठिक छ। जामा बिस्तारै जन्मदिनमै उडाइदिउँ, यहीँ उडाउँछु है। हल्का आज साइकल ऊ भइरहेको क्या हल्का, यो मुभीलाई हाले होइन क्या, त्यही भएर हल्का स्मुथली चलिरहेको छैन क्या। यताबाट जाने हो र नानी, म चाहिँ घर पुगिसकेँ भन्नु पऱ्यो लगभग लगभग। ओइ तेरी, ओइ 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 ओह बजे के छ? चाय बनाओ रे घर के लोग, काम से आ गए हमें। यता राखिदिउँ साइकल। ओइ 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 यता राखिदिन्छु म। ल गाइज त्यही नै हो। बाँकी आज चाहिँ अब के कस्तो भयो राइड अब तपाईँहरूले थाहा पाइ पनि सक्नुभयो होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट सबै गरिदिनु होला, किनकि 10K पुगाउनु पर्नेछ मलाई जसरी पनि छिटोभन्दा छिटो। सो I hope video मन पराइसक्नु भयो होला, पढाउनु भए भनेपछि सबै गरिदिनु होला। र आजको अब के कस्तो भयो हल्का अब नसोचेको, अब प्लान त मेरो अर्कै थियो, सिडीमा पुरै चलाएर यता आउने, तल अर्को बाटो आउने भन्ने, सिडीबाट तल रोड निस्किने भन्ने, र बिचमा चाहिँ अब त्यो ब्रेकले पनि काम गरेन, बाटो पनि हल्का अप्ठ्यारै भयो। त्यही भएर म चाहिँ अब गएको थिएन नि त त्यो बाटोमा, त्यही भएर फर्स्ट टाइम हो, त्यही भएर मलाई खासै त जान त गएको थिएँ धेरैभन्दा पहिला, मलाई त्यसो अब खासै ध्यानमा राखेन कि मैले बाटोको, लास्ट अप्ठ्यारो पछाडिको ब्रेक भए भए त म सकिहाल्थेँ होइन। सो भएन, अब त्यही नै हो आजको भ्लग, अब त्यस्तै भयो। सो आजको भ्लग अन्तिम यही गर्न चाहन्छु र